हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। आज भने चाहिँ मैले हजुरहरूलाई अब हजुरहरूकै कमेन्टको आधारमा हजुरहरूकै कमेन्टको क्वेसनको एन्सर दिएर चाहिँ मैले भिडियो लिएर आइसकेको छु। जुन यो नेपाल पुलिसको चाहिँ जुन यो असार 29 गते चाहिँ इक्जाम भएको थियो, त्यसको बारेमा चाहिँ धेरैजनाले धेरै खालको क्वेसन सोध्नु भएको थियो। मैले त्यही क्वेसनको चाहिँ आज एन्सर लिएर भिडियो लिएर आइसकेको छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म नेपाल आर्मी, नेपाल् पुलिस र सशस्त्र पुलिस सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला र साथै बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यदि हजुरहरूले चाहिँ बेल आइकनलाई पनि प्रेस गर्नुभयो भने चाहिँ मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिले हजुरको मोबाइलको स्क्रिनमा आउनेछ र सबैभन्दा पहिले हजुरले हेर्न पाउनुहुनेछ। अब भने लागौँ आजको विषयवस्तुतिर ढिला नगरिकन। अब किनकि नेपाल आर्मीको त सरी नेपाल आर्मी भनेछु, नेपाल पुलिसको चाहिँ अब इक्जाम भएको पनि निकै भइसक्यो। अब अहिले त सम्भव रिजल्ट त आउँदैन भए पनि धेरैलाई सकसकी लागिरहेको छ होइन, कहिले आउँछ, अब कति पास भइएला, अब कम्पिटिसन त त्यति धेरै छ, अब कतिजनाको चाहिँ नाम आउला। अब फेरि कोही कतिलाई त अब यो पनि छ कि अब बल्ल बल्ल एक वर्षमा चाहिँ भ्याकेन्सी खुलेको, त्यसमा पनि अब कोटा थोरै आयो, कोटा पनि बा थपिन्छ भन्ने छ। यो सबै जान्न चाहनुहुन्छ भने चाहिँ भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र एउटा कमेन्ट थियो सुरुमै, त्यो कमेन्टको चाहिँ मैले एन्सर दिन चाहेँ। अब फेरि यसपालि चाहिँ नेपाल पुलिसको चाहिँ अब पहिलेको कोटाभन्दा थप्छ थप्दैन होला भन्ने थियो एउटा कमेन्ट चाहिँ। अब त्यसमा चाहिँ मेरो विचारमा लाग्छ पक्कै पनि 400-500 चाहिँ कोटा के अरे थप गर्नै पर्ने हो, किनकि अझै 5-6 महिना लाग्छ नेपाल पुलिसको चाहिँ अझै रिजल्ट आउन। सधैँ यसरी नै अब 4-5 महिना लगाउने रिजल्ट निकाल्नको लागि, अनि त्यस कारणले गर्दा ढिलो गर्ने। अनि अब नेपाल पुलिसको लागि त अब भर्ना छनौट अब सेलेक्सन प्रोसेस त धेरै लामो हुन्छ नि त, धेरै लामो समयसम्म लाग्ने भएको कारणले गर्दाखेरि बरु एकैचोटि अब भर्ना खुलाएको बेला एकैचोटि सेलेक्सन गराएको बेला एकैचोटि चाहिँ अब सेलेक्सन गराएको बेला चाहिँ अलिअलि कोटा थपौँ भनेर धेरैचोटि थपिरहेको छ। योभन्दा अगाडिको सालहरूमा पनि 400-500 पहिलेको कोटाभन्दा पछिबाट अब थपेको थियो। आश चाहिँ गर्नु होला होइन, पक्कै पनि 400-500 चाहिँ कोटा फेरि पछिबाट थप गर्छ। अब किनकि अब तत्कालै रिजल्ट आइहाल्दैन, रिजल्ट आउन अझै निकै समय लाग्छ। निकै समय लागिसकेपछि अब नेपाल पुलिसको लागि अब धेरै अब ठाउँहरूमा चाहिँ अब कोही अब त्यही त जागिर खान मन नलागेर निस्किने, कोही पेन्सन भएर निस्किने, कोही अब बाध्यताको कारणले छोड्ने भएकोले अब धेरै ठाउँ कोटाहरू पनि रिक्त भएको हुन्छ। त्यस कारणले पनि अब पहिलेको कोटाभन्दा जस्तै पहिलेको अब 1900 खुलाएको थियो भने 400-500 चाहिँ अब थप्नै पर्ने हो। योभन्दा अगाडिको आगामी सालमा चाहिँ प्रायः जहिले पनि थपेकै थियो। अब यसपालि चाहिँ हेरौँ, पहिलेको आधार मान्ने हो भने चाहिँ थप्नै पर्ने हो। अब ठ्याक्कै चाहिँ भन्न सकिँदैन, तर सम्भव चाहिँ 400-500 कोटा चाहिँ थप्छ। र अर्को क्वेसन हो त्यो, अब कतिजनाको चाहिँ लिखितमा नाम निस्किएला। अब लिखितमा नाम कतिजनाको निस्किन्छ भन्ने त अब तपाईँहरूको कोटाबाट पनि थाहा पाइहाल्नु भएको छ। अब कोटा त्यही रहेको छ, अब कोटा 1900 रहेको छ। त्यसमा पछि अब अघि मैले भने चाहिँ अब 400-500 कोटा थप्यो भने 2400-2500 कोटा हुन्छ, लगभग 4000 जतिको नाम निकाल्छ। अब बाइचान्स कोटा थपेन भने चाहिँ अब त्यतिको पनि नाम निकाल्दैन। अब किनकि अब त्यो लिखितमा नाम निकालिसकेपछि त अब फाल्ने खास चान्स पनि खासै हुँदैन। अब इन्टरभ्यू हो, जति फाले पनि इन्टरभ्यूमा फाल्ने हो। अनि इन्टरभ्यू त प्रायः सबैले राम्रै गरेको हुन्छ, यत्रो दुःख मिहिनेत गरेर गएको हुन्छ, अनि इन्टरभ्यूमा त जसले पनि तयारी राम्रै गरेको हुन्छ। अब त्यस कारणले गर्दा बरु सकेसम्म अब लिखितबाटै टाइट गरेर कम्तीको नाम निकालिदिन्छ। निकाल्न त भएन ठिक्क, फेरि जति कोटा छ त्यतिकै निकाल्ने त होइन, अलिकति त 1-2 हजार त बढीकै नाम निकालिदिन्छ। त्यसरी नाम निकालिसकेपछि अब जति अब इन्टरभ्यूमा अब कोही कोहीले त अब साह्रै साह्रै सामान्य तरिकाले हेलचेक्राइले पनि जाने गर्नुहुन्छ नि त, कोही कोही त कोही थाहा नपाएर न्युजहरू नहेर्ने, त्यस कारणले गर्दा हेलचेक्राइ गरेर पनि जानुहुन्छ। अब कतिले चाहिँ अब राम्रो गर्दा गर्दै पनि अब अलिअलि त फाल्नै पर्छ इन्टरभ्यूबाट पनि।
त्यो त अब नियम नै हो, जसरी पनि जस्तै राम्रै राम्रो खत्रै खतरा भए पनि त्यहाँबाट त अब इन्टरभ्यूबाट नै फाल्नै पर्छ। त्यस कारणले अनि त्यो इन्टरभ्यूबाट नै फालिनेहरू अब वैकल्पिकमा राखिदिन्छ। वैकल्पिकमा चाहिँ अब सबै अब इन्टरभ्यू पनि लिखित पनि पास हुने, इन्टरभ्यू पनि पास हुने, अब केही चानस अब केही भएर बाध्यताले अब जागिरमा जान मन लागेन, अब नेपाल प्रहरीमा अब जागिर खान मन लागेन र केही बाइचान्स कोही एक दुईजना गएनन् र छुटपुट केही बाध्यता अब होइन केही घरेलु समस्याले केही समस्याले गएनन् भने चाहिँ अनि त्यो वैकल्पिकमा तपाईँहरूको नाम आउन सक्छ। त्यो अब वैकल्पिकमै अब सुरुमै तपाईँको नाम छ भने त्यो सुरु पहिलो नम्बरमै भनेको चाहिँ अब नाम आउने चान्स बढी हुन्छ। अब त्यो वैकल्पिकमा पनि तपाईँको झन्डै अब 10 देखि उकालो 15 20 50 60वटा उकालो छ भने त्यसमा पनि तपाईँको चान्स धेरै नै लो हुन्छ। र अर्को क्वेसन थियो कमेन्ट, कति जति नाम नम्बर आयो भने चाहिँ नाम निक्लिने सम्भावना धेरै हुन्छ। जस्तै अब खुल्लामा कति जति आयो भने चाहिँ नाम निक्लिने चान्स धेरै हुन्छ र तपाईँको कोटामा चाहिँ कति आयो भने चाहिँ नाम निक्लिने चान्स धेरै हुन्छ भन्ने थियो। अब त्यसमा भनेको चाहिँ अब त्यो तपाईँसँगै भर पर्छ। अब तपाईँले लिखितमा पनि एकदम राम्रो गर्नुभएको छ, उता तपाईँको फिजिकलमा पनि एकदम राम्रो छ भने अब खुल्लामा पनि 75देखि 80 आयो भने तपाईँको नाम निक्लिने सम्भावना धेरै हुन्छ। अब तपाईँको कोटामा पनि यदि तपाईँको चाहिँ अब लिखितमा पनि धेरै राम्रो छ, लिखितमा पनि झन् तपाईँको 70 75 आएछ, अनि तपाईँको चाहिँ अब फिजिकलमा पनि त्यस्तै राम्रो छ, अब एक्सलेन्ट एक्सलेन्ट आएको छ भने अब तपाईँको कोटामा पनि 65देखि लिएर 70 75सम्म ल्याउनु भएको छ भने तपाईँको नाम निक्लिने चान्स एकदम धेरै हुन्छ। तर तपाईँहरूले सोचेको जति नम्बर चाहिँ आएको हुँदैन, किनभने तपाईँले अब सोच्नुहुन्छ मेरो त कोही कोहीले भन्नुहुन्छ त मेरो 90 आएको थियो, 90मा पनि नाम निस्किएन भन्नुहुन्छ। अब 90 आउनेको उता फिजिकलमा अब 50 पनि क्रस नगरेको हुनसक्छ होइन। अब तपाईँको चाहिँ अब फिजिकलमा पनि राम्रो त्यति न खत्रै एक्सलेन्ट एक्सलेन्ट छ र अनि तपाईँको लिखितमा पनि 90 छ भने त्यो खुल्लैमा भए पनि तपाईँको नाम निश्चित रूपमा निस्किन्छ, ढुक्क भएर बस्दा हुन्छ। तर तपाईँले सोच्नुभयो तपाईँले चाहिँ मेरो फिजिकलमा त त्यस्तो हुँदैन, तपाईँले जति गर्न सक्नुभयो नम्बर त्यति नै आउने हो। तपाईँले एक्सिलेन्ट एक्सिलेन्ट हान्नुभयो भने अब तपाईँको त्यहाँ खासै मार्क काटिने हुँदैन। तर लिखितमा त तपाईँले यति सोच्नुभयो, तपाईँले अब इक्जाम दिएर आउनुभयो, इक्जाम दिएर घर आउनुभयो, घर आएर चाहिँ सोच्नुभयो मेरो चाहिँ तपाईँ आफैले नम्बर जोड्दै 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 लानुभयो, मानिलिउँ तपाईँले जोड्दै जोड्दै 80 पुर्याउनु भयो, 80 पुर्याउनु भयो। तपाईँको अब 80 पुर्याएकोमा पनि तपाईँको ठ्याक्कै त मिलेको छ भन्ने छैन, एक दुईवटा तपाईँको त्यहाँ घटी बढी नम्बर मिस्टेक हुनसक्छ। र तपाईँको हिसाबले अब तपाईँले 80 त लु तपाईँले पनि जोडेर पुर्याउनु भयो। अब रहेको छ त्यो 20 मार्क। अब 20 मार्कमा पनि तपाईँले कति गलत टिक लाउनु भएको छ क्या, गलत टिक लागे बापत अब त्यहाँ पर्सेन्टको हिसाबले तपाईँको अलिकति अलिकति नम्बर घट्दै जान्छ। अब तपाईँले त्यो 20 मार्क 20 नम्बरको लागि कोही मार्कको लागि चाहिँ पूर्णाङ्कको लागि चाहिँ तपाईँले अब अलिकति अब गलत क्वेसनमा चाहिँ टिक लाउनु भएपछि अलिकति अलिकति अब तपाईँको नम्बर घट्दै जाने हो। अब तपाईँले त 80 त ल्याउनु भएको थियो, 80 त तपाईँले राइट एन्सरै लेख्नु भएको थियो, तर राइट एन्सर त लेख्नुभयो 80 जति ल्याउने, तर त्यसमा पनि तपाईँले गलत एन्सरमा टिक लाए बापत अब त्यसबाट पनि तपाईँको घट्ने भयो। त्यस कारणले तपाईँले अलिक सोचेकै जति चाहिँ तपाईँले नम्बर त्यहाँ नपुग्न पनि सक्छ, किनकि अब तपाईँले त्यो कि तपाईँले यति यो नम्बरमा मैले गलत लगाएछु, यसको यति पोइन्ट काटिएर पनि यति पुग्छ भन्ने चाहिँ हिसाबले जोड्नुहुन्छ चाहिँ मेरो यति आएको थियो नाम आएन भन्ने हुन्छ। जे होस् अब हजुरहरूलाई म यही भन्न चाहेँ, लास्टमा चाहिँ तपाईँको नाम चाहिँ अब त्यही हो, कम्पिटिसनको आधारमा आउने हो। तपाईँको कम्पिटिसन चाहिँ अब राम्रै छ भने त अब कम्पिटिसन त्यति नहुने त अब तपाईँको त लोकसेवाको त 40मै पास हो, 40मै नाम निक्लिनु पर्ने हो, 40 नम्बर ल्याउने बित्तिकै। तर अब तपाईँको 40 नम्बर ल्याउनलाई चाहिँ जागिरमा ल्याएर उता 80-90 ल्याउनेलाई फाल्ने कुरो आउँदैन। त्यसैले तपाईँको अब फाल्नु पऱ्यो भनेकै त्यो कम नम्बर ल्याउनेलाई अब बढी नम्बर ल्याउनेलाई त राख्नै पऱ्यो। जे होस् तपाईँको अब नाम चाहिँ अब खुल्लाको लागि चाहिँ मानिलिउँ 80देखि 85मा चाहिँ एकदम तपाईँ ढुक्कै भएर बस्नुहोस्। अब कोटाको लागि पनि 75देखि 80मा चाहिँ अब तपाईँको नाम पक्कै आउने सम्भावना धेरै हुन्छ। तर तपाईँको फिजिकलमा पनि ठिक ठिकै चाहिँ छ भने अब तपाईँको खुल्लाको मान्छेले अब 80देखि 85 नम्बर लिखितमा ल्याएको छ, अब फिजिकलमा चाहिँ जस्ट पास जस्ट पास जस्ट पास मात्र छ भने तपाईँलाई गाह्रै पर्छ। जस्तै कोटाकोले पनि अब चाहे त्यो जनजाति होस्, चाहे त्यो मधेसी होस्, चाहे पिछडा क्षेत्र होस्, जुनसुकैले पनि जस्तै अब तपाईँको अब लिखितमा चाहिँ 75देखि 80 ल्याएको छ, अब फेरि उता फिजिकलमा चाहिँ जस्ट पास मात्र छ भने त्यहाँ त्यसबाट पनि नाम निक्लिने सम्भावना अलिक धेरै कम हुन्छ, किनकि अब तपाईँको फिजिकलले गर्दाखेरि। सो तपाईँले फिजिकल र लिखितमा चाहिँ राम्रै राम्रै छ भने चाहिँ तपाईँको नाम आउने सम्भावना धेरै छ। सो हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो चाहिँ मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नभुल्नु होला, किनकि हजुरहरू जस्तै साथीलाई पनि कतिलाई चाहिँ खुल्दुली भइरहेको हुन्छ अब यो नेपाल पुलिसको अपडेट सम्बन्धी चाहिँ। त्यस कारणले एक भिडियो चाहिँ कन्जुसाइ नगरिकन सेयर गर्नुहोला। र आज भने भिडियोबाट बिदा लिने बेला भइसकेको छ। हजुरहरूलाई अब यही हो शुभकामना, सबैको नाम निक्लियोस्, सबैहरूले मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ, सबैको चाहिँ नाम निस्कियोस्, म यही भन्न चाहेँ। Thank you so much.